नमस्कार। 2081 भदौ 31 गते सोमबार नेपाल समाचार पत्रमा प्रकाशित लोक सेवा परीक्षा तयारी सामग्रीको वस्तुगत प्रश्नोत्तरको सङ्गालोको यो अर्को नयाँ एपिसोडमा तपाईहरूलाई स्वागत छ। कृपया भिडियो हेरिसकेपछि प्रतिक्रिया दिनुहोला। आजको लागि पहिलो प्रश्न रहेको छ, नेपाल जीवन स्तर सर्वेक्षण चौथो 2075-80 अनुसार नेपालमा प्रति व्यक्ति औसत वार्षिक शैक्षिक खर्च कति रहेको छ? 29,742। सामुदायिक सरकारी विद्यालय वा कलेजमा अध्ययन गर्नेको औसत वार्षिक शैक्षिक खर्च रु 13,265। निजी विद्यालय वा कलेजमा अध्ययन गर्नेको औसत वार्षिक शैक्षिक खर्च 57,588 रुपियाँ रहेको छ। प्रश्न नम्बर 2, ऐना पहरा झरना कुन जिल्लामा पर्दछ? तनहुँ। प्रश्न number 3, life time achievement award उपाधि विजेता को हुन्? विनयराज पाण्डे। प्रश्न नम्बर 4, नेपालमा 15 वर्ष र सोभन्दा माथिको उमेरको जनसङ्ख्यामा बेरोजगारी दर कति रहेको छ? 12.6%। प्रश्न नम्बर 5, मिस युनिभर्स नेपालको उपाधि प्राप्त गर्ने सुन्दरी को हुन्? सम्पदा घिमिरे। प्रश्न नम्बर 6, महालक्ष्मी साहित्य पुरस्कार 2080 कसलाई प्रदान गरिएको छ? मुना अर्याल। प्रश्न number 7, father of library science भनी कसलाई चिनिन्छ? एस.आर. रङ्गनाथ। प्रश्न number 8, women in medicine in Nepal award 2024 प्राप्त गर्ने चिकित्सकहरू को को हुन्? Doctor Rita Gurung pathologist, doctor Shanta Kumari Sapkota anaesthesiologist, doctor Hira Tuladhar स्त्री तथा प्रसुति विशेषज्ञ, डाक्टर गीता सायमी प्याथोलोजिस्ट र डाक्टर कल्पना सुवेदी उपाध्याय पेडियाट्रियन। प्रश्न number 9, player of the year female घोषित खेलाडी को हुन्? एरिका गुरुङ। प्रश्न नम्बर 10, पैसाको उडान कृतिका लेखक को हुन्? रविन्द्र समीर। प्रश्न नम्बर 11, कालुङचोक क्रिकेट मैदान कुन जिल्लामा पर्दछ? सुर्खेत। प्रश्न नम्बर 12, विश्वमा क्रेडिट कार्डको प्रयोग गर्ने पहिलो राष्ट्र कुन हो? अमेरिका। प्रश्न नम्बर 13, तामाङ भाषाको लिपिलाई के भनिन्छ? तमहिग। यति बेलासम्म भिडियो हेर्नुभएकोमा तपाईहरूलाई धेरै धन्यवाद। फेरि अर्को सोमबार भेटौँला, तबसम्मको लागि नमस्कार।